हेलो एन्ड नमस्ते, I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक अनि फाइन छु एन्ड गुड मर्निङ। बिहान बिहान मेरो भोइस किन यस्तो हुन्छ कि बाफ रे बाफ, मुख भने सुन्निएको हुन्छ चिसोले, किनकि म मुख छोपेर सुत्दैन नि त। अब मुख छोपेर सुत्यो भने कस्तो फिल हुन्छ मलाई भनेपछि पुरा के मुख बुझ्दै जस्तो हुन्छ कि, अनि त्यही भएर मुख छोपेर सुत्दै सक्दिनँ कि म। त्यही भएर कति चिसो छ यतातिर, ओ my God, उक्लिनै सक्दैन है म त बाहिरदेखि। कस्तो अनुहार कस्तो भएको हुन्छ कि सुन्ने रे, कस्तो भएको अनुहार। बिहान बिहान हात कठोदै चुराको दाम कठोदै जानुपर्छ त्यो दुध ल्याउन पनि। कति चिसो छ यो। कोहीहरू जानु उठेकै छैन नि त यतिखेरसम्म, ढोका लगाएकोलाई छ त मान्छेहरूको त। ए के को दाउरा भनेर जानुभएको छ? हामी दाउरा खेल्न आएको, दाउरा खेल्न। कतै पो जाने भने ढोका गयो आउने र माथि बगाले वन। हे भगवान्, घर त काठी काठी सास अट्किहाल्थ्यो क्या छोराछोरीको। गएपछि फर्किन मन लाग्दैन नि। कठै जिन्दगी। यस्तो हात कोतरेर बाँसले। यिनी बाँसले कोतरेकै यिनी। पानी आउँछ क्या भनेको थिएँ आज पनि म त।
दुई छेक भात पकाइँदा
हाम्रो पो आएन नि। यहाँको आईहरू दिल खुस भयो अब। आज त म चिन्तित छु। चुरा नि फुटी गयो, हात पनि काटी गयो कति ठाउँ ठाउँ। यस्तो भयो। यही बोकेर उठ्न सक्छु कि नै रे? उठ्न सक्नुहुन्न क्या तपाईँ? ओहो ओहो, भारीले झन्डै ढाल्यो। सामान, यो साबुन स्याम्पू नि हुक्क परेको छु म त। बाबुलाई फेरि ज्ञानु कहाँ झन् कालो माथि झन् कालो भयो अन्त आजकल त। बिचरा हाम्रो रोशन हराइदिनु भयो।
जानु त होला खोज्न।
जाऊ खोज्न।
जानु तपाईँ भाउ जानु त होला खोज्दिनँ।
बुढी जानु पर्यो खोज्न। बिचराको अनुहार हेर न, हेर्ने लायक भएछ। रुन मात्रै सकेको छैनन् बिचरा।
हेर्नु न नम्बर। नगर्नु कि।
कसको नम्बर हेर्ने?
तपाईँ देवरको।
कुन देवरको?
माइलाको माइलो।
किन हेर्ने? किन हेर्ने नम्बर?
फोन गर्ने नगर्नु के।
बिचरा कहीँ कहीँ आशा आयो कि नै?
किन पदिने र?
रोशनलाई बोलाइदिन्छु। ए रोशन, भिडियो हेरेपछि सम्पर्क गर्नु 984 भन्ने लास्टमा 000 लास्टमा कति छ तिम्रो नम्बर? मलाई नम्बर थाहा छैन, तपाईँको बुढीको नम्बर तपाईँलाई थाहा होला, फोन गर्नु होला कृपया। यहाँ कति आइतबार, सोमबार आइतबार त कुरा भएको अलिअलि इति इति छास्छ छास्छ। सोमबार, मङ्गलबार, बुधबार, आज 3 दिन भइसक्यो। कृपया तपाईँले गरेको मेसेज पनि डिलिट भइरहेछ, कता गयो विपत्ता। हिजोसम्म त मेसेज गरेको देश सुनाइरहन्थे, आज हराएको थियो मेसेज। कृपया कता गयो? अक्कल झुक्कलमा हराउनु भएको छ भने मेसेज पनि फर्केर आइदिनु होला, बिचराको मन नदुखाइदिनु होला। रुन मात्रै सकेका छैनन् बिचरा, रातभरि पनि छटपटिन्छन्, दिउँसभरि पनि छटपटिन्छन्। कठै म पनि हुन्थेँ, अब त हुन्न, डराउनु अब त मतलब छैन मलाई भन्नु।
अब त मैले त चिन्ता छैन, फोन गरिहाल्नुहुन्छ। यस्तो हुन्छ पहिला पहिला। अब त छोरो छ, फोन गरिहाल्नुहुन्छ। मेरो माया नमाने नि छोरोको माया मानेर छ्वास छ्वास। अब त फर्की आइजानुहुन्छ घुमी फिरी गरी, जति झगडा गरे नि कराए पनि। यो भाले चाहिँ मेरो बुढाको लागि।
कसको लागि हो नि
भनेर भन्या मात्रै हो मैले, तर यो पहिले काटिन्छ होला।
काटिन्छ कि बेचिन्छ?
बेचिन पनि सक्छ। यो चाहिँ रोसोलाई राखिदिनु पर्छ, हराएको रोसोलाई राखिदिनु पर्छ। यो चाहिँ यिनको न्वारानमा खाने हो कि? अरे यिनको न्वारानमा, यिनको छोराछोरीको न्वारानमा खाने हो।
मेरो नारायणमा
धन्न मासु त भन्ने
त्यही खाने।
त्यही ठुलो बनाएर बिचरा। म नम्बर छैन भन्छु र नि खोज्नु पर्छ, कहाँ खोज्ने हो? हरायो भेटियोस्। ए म्यासेज हराएर त भेटे होइन। घरमा सिमीको तरकारी पाक्न लाग्यो, आलु।
हिजो सिमी, आज आलु सिमी।
हिजो बिहान भन्दा मासु खाइसके सिमी खान्नन्
खान्छन्।
फेरि। तिमी त खान्न होला नि भात,
खाना खान्छु। यति यति खान्छु।
होइन? रोशन नबोल्या भएर खान्न कि भात भने
त्यो त अहिलेसम्म नखाएर यसरी बसिरहेको छु।
के छ आज खान्न कि होइन? सो सरी है, हिजो मैले भिडियो पोस्ट गर्न पाएन, किनकि आफ्नै व्यक्तिगत प्रब्लम भयो, कति धेरै टेन्सन भएर कि अब त कस्तो लाग्छ भनेपछि भिडियो नै नबनाऊँ, भिडियो नै बनाउन छोडिदिउँ जस्तो लाग्छ कि। अब त भिडियो बनाउन पनि मन लाग्दैन, किनकि मान्छेहरूले अनेक थरी कुरा सुनाउँछ नि, यस्तो उस्तो, यस्तो पनि भिडियो बनाउँछ, उस्तो पनि भिडियो बनाउँछ, सानो सानो तँलाई त केही कुरा सेयर गर्न पनि डर लाग्छ, यस्तो पनि भिडियो बनाउने उस्तो पनि भिडियो बनाउने, धेरैले सुनाउनुहुन्छ कि मान्छेहरू। अनि त्यही भएर मलाई भिडियो नै बनाउन मन लागेन कि। अनि हजुरहरूले कतिजनाले भन्नुभएको थियो नि त फोन गर्ने यस्तो त्यस्तो माइतीलाई भनेर। अनि अब चाहिँ म के माइतीको बारेमा नबोल्ने नै डिसाइड गरेँ कि अब होस्, उनीहरू आफ्नो जिन्दगी जिउन्। मैले बढी नै टर्चर दिएँ जस्तो लाग्यो कि मेरो कारणले फेरि अरू कसैलाई प्रेसर बढ्यो जस्तो लाग्यो कि, किनकि उनीहरू मलाई भन्दैनन् नि त, मसँग कुरा गर्दैनन् त, म पनि अब के भनिराख्नु, कति गरिराख्नु उनीहरूलाई। मैले भन्दाखेरि त आफ्नो ठाउँमा खुसी हो, हामी आफ्नो ठाउँमा खुसी हुन्छौँ, यस्तो त्यस्तो भन्छ नि त। होस्, तर यति हो कि मलाई थाहा छ मेरो माइतीपट्टिले मेरो भिडियो हेर्नुहुन्छ राम्रोसँग, यस्तो गरिस् रे उस्तो गरिस् रे भनेर धेरै अरूको मुखबाट सुने यस्तो गरे उस्तो गरे भन्नु जरुरी छैन। र यदि अरूको मुखबाट सुनेको भए पनि यो सुनाउने मान्छे भएको भए नि जसले सुनायो त्यसले राम्रोसँग बुझाइदियोस्, किनकि धेरै त्यो मैले बोलेको भन्दा ज्यादा हाई लेभल क्रस गरेर ज्यादा नसुनाओस् र राम्रोसँग हेर्ने मान्छेले पनि राम्रोसँग भिडियो बुझेर हेरेर भनिदिनु होला मेरो माइतीलाई, किनकि उनीहरूले त हेर्दैनन् रे त्यही भन्ने कुरा आएको थियो, उनीहरूले त्यही भन्थे मसँग, म हेर्दिनँ यस्तो गर्दैन उस्तो गर्दैन भन्थे, तर जसले सुनाइदियो हो नि त्यसले राम्रोसँग बुझाइदियोस्। अनि किनकि मैले उनीहरूको बेइज्जत गर्न खोजे होइन, उनीहरूलाई बदनाम गर्न खोजे होइन, बस मैले आफ्नो प्रमाण खोजेको मात्रै हो। अनि र केही कुरा गर्नु छ भनेपछि, केही भन्नु छ भनेपछि डाइरेक्ट घर आउँदा पनि हुन्छ, केही फरक पर्दैन। डाइरेक्ट घर आएर मसँग कुरा गरेर झापटै हानेर या जे गरेर कुरा गर्न मन छ गरे हुन्छ। र यदि डाइरेक्ट मसँग कुरा गर्नु छैन, झापट हान्नु छैन, यान त्यान गर्नु छैन भनेपछि, कुरा मात्रै गर्नु छ भनेपछि मेरो नम्बर थाहा होला, मेरो नम्बरमा फोन गरेर मसँग कुरा गरे पनि हुन्छ। र मलाई यस्तो चाहिँ भयो उस्तो भयो भनेर आफूसँग दुःख हुन्छ, कोसँग दुःख हुँदैन र नहुने को हुन्छ र दुःख नभएको मान्छे? मसँग दुःख छ त ठिक छ, म आफ्नो दुःख आफै गरिखाएको छु, मैले नै गरेको दुःख हो।
मलाई यस्तो भयो भनेर भिडियोमा भने होला, तर माइत गएर मलाई यस्तो भयो भनेर माइतीलाई फोन गरेर भनेको पनि छैन। र बाँकी दिनमा पनि भन्न पनि नपरोस् र भन्दा पनि भन्दिनँ म, किनकि मैले नै गल्ती गरेको, सजाय पनि मैले नै भोग्नुपर्छ। यति हो कि मलाई मेरो प्रमाण चाहियो भन्नलाई मात्रै त्यस्तो गरेको हो। मलाई त्योसँग यस्तो यस्तो उस्तो सरोकार छैन, मलाई बदनाम गर्नु पनि छैन कसैको। मैले आफ्नो जिन्दगी गरी खान्छु, मेरो माइतीहरूले आफ्नो जिन्दगी गरी खान्छन्, खाऊ राम्रोसँग गर। म बिरामी हुनुहुन्छ अरे बुवा, दीर्घायु मतलब सुस्वास्थ्यको दीर्घायु कामना, निको होस्। अनि मैले दुःख दिन खोजे होइन, बिरामी मान्छेलाई टेन्सन दिन खोजे होइन, यति हो कि मलाई नागरिकता बनाइदिनु भन्न मात्रै खोजेको। र मसँग बोल्नु छ, केही भन्नु छ भने मलाई फोन गर्दा हुन्छ। अनि यस्तो त्यस्तो भनेर, यस्तो यस्तो भनेर धेरै टेन्सन नलिउनु होला। र हजुरहरूको बारेमा म केही भन्दा पनि भन्दिनँ, मैले अरूको मुखबाट सुनेको कुरा भनेको। तपाईँहरूले मलाई डाइरेक्ट आएर भन्नु पनि भएको छैन र म डाइरेक्ट हजुरहरूले गएर पनि भनेको छैन। भिडियो हेर्नुहुन्छ मलाई त्यो राम्रोसँग थाहा छ, तर मैले हेर्दैन, अरूको मुखबाट सुनेको यस्तो त्यस्तो भन्नु जरुरी छैन। किनकि आज म धेरै क्या हिजोदेखि मलाई बहुत टेन्सन भइरहेको छ, यस्तो त्यस्तो भनेर मान्छेहरूले सुनाउँछ नि त, ए जहाँ पो यत्रोको भिडियो पनि बनाउँछ उत्रोको भिडियो, यति धेरै प्रेसर बढ्छ कि मेरो। कसैले यो मेरो बारेमा भन्छ ठिक छ, तर मैले त आफूलाई भएको कुरा भने हो नि त। परालले तान्छ मलाई, त्यही भएर अबदेखि केही भन्नु छ भने मेरो माइती बगाल मलाई फोन गर्दा हुन्छ। नम्बर छैन भनेपछि म नम्बर छैन भनेर कमेन्ट गर्नु होला, म नम्बर दिइहाल्छु बरु। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजनाले राम्रोसँग हेरेर राम्रोसँग बुझेर मात्रै बोल्ने गर्नु होला। Next day next vlog, bye bye.